मानव सभ्यता र संस्कृति यो अत्यन्तै महत्त्वपूर्ण चिज छ। मानव हुने कुरामा हाम्रो पुँजी, हाम्रो सम्पत्ति भनेको संस्कृति हो। संस्कृतिलाई कसरी बचाउन सकिन्छ, हाम्रो परम्परालाई कसरी बचाउन सकिन्छ, हाम्रा पुर्खाहरूले हामीलाई हस्तान्तरण गरेर गएको यो पुँजी, यो पुँजी भन्दैछु म। यदि आफ्नो कला, साहित्य, धर्म, संस्कृति, भाषा, भेषा, भूषा, रहन सहन, पहिरन छैन भने त्यो मानव हुन सक्दैन। त्यसकारणले हामी धेरै जातिहरू मिलेर बसेका छौँ, धेरै धर्मावलम्बीहरू मिलेर बसेका छौँ, धेरै प्रकारका समुदायहरू हामी यहाँ मिलेर बसेका छौँ र हामी सबैको धर्म, सबैको संस्कृति, सबैका चाडपर्वहरूमा हामी रमाउने गर्छौँ। सबैको चाडपर्वलाई हामी आफ्नै चाडपर्वको रूपमा मनाउने गरेका छौँ। यो हाम्रो अनेकतामा एकता हो। हामी हेर्दाखेरि अनेक जातका छौँ, अनेक उसका छौँ, अनेक थरका छौँ, तथापि हाम्रा यस्ता धेरै कार्यक्रमहरू छन् जुन परापूर्वकालदेखि चलिआएका छन्। यो नै हाम्रो धरोहर, यही नै हाम्रो सम्पत्ति हो। यो सम्पत्ति व्यवस्थित गरेर राख्यौँ भने भोलिका पिँढीलाई हामीले हस्तान्तरण गर्ने पनि यही पुँजी हो। हामी धन सम्पत्ति कमाएको खर्च भएर सकिन्छ। हाम्रो जीवन हामी आज छौँ, भोलि हाम्रो पनि अवसान हुन्छ। हिजो हाम्रा बाउ बाजेहरू हुनुहुन्थ्यो, उहाँहरूको अवसान भयो, अहिले हामी छौँ, हामी पनि अवसान हुन्छौँ। र यो क्रमागत रूपमा हामीले यो पुँजीलाई हस्तान्तरण गर्दै जाने भएको हुनाले यो सांस्कृतिक यो कार्यक्रम, यस्ता खालका पर्वहरू हामीले बचाउनुपर्छ, संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ र यसलाई हामीले भोलिका पुस्ताहरूलाई हामीले हस्तान्तरण गर्नुपर्ने भएको हुनाले पनि यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण छ। यो देवदहमा यो मेला लाग्ने गरेको छ। यो सेरोफेरोमा यो देवदह, यो भवानीपुर, यो मन्दिरको सेरोफेरोमा यी कामहरू भएका छन्। गौतम बुद्धको हामीले मावली स्थल भनेर भनिरहेका छौँ। अहिले हामीले यसलाई पर्यटकीय रूपमा यसको विकास गर्न खोजिरहेका छौँ। हामीले यहाँ रहेका यी जमिन मुनि नदेखिने गरी हाम्रो पृथ्वीभित्र रहेका यी भग्नावशेषहरूलाई उत्खनन गरेर बाहिर ल्याउने काम गरिरहेका छौँ। देवदह नगरपालिकाले गत वर्षदेखि लुम्बिनी विकास कोषले खयर डाँडामा उत्खनन सुरु गरेको छ। त्यो उत्खनन अहिले देवदह नगरपालिकाको आर्थिक सहयोग र लुम्बिनी विकास कोषको सहयोगमा हामीले त्यसलाई निरन्तरता दिएका छौँ। हामीले यस्ता खालका अत्यन्तै महत्त्वपूर्ण सम्पदाहरूको संरक्षणमा हामी विभिन्न तरिकाले हाम्रा कामहरू अगाडि बढाइरहेका छौँ। यो भवानीपुर यो स्थललाई पनि हामी यसलाई संरक्षण गरेर, सम्वर्धन गरेर, यसको समुचित विकास गरेर आगामी पुस्तालाई यो एउटा गन्तव्य, पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने गरी हामीले हाम्रा कार्ययोजना अगाडि बढाएका छौँ। यो वर्षको नीति तथा कार्यक्रममा पनि हामीले यसको संरक्षण र यसको सम्वर्धन र यसको व्यवस्थापनलाई हामी नीतिमै राखेर हामी अगाडि बढिरहेका छौँ। र मैले सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई मैले के अनुरोध गर्छु भने यो मेलालाई भव्य र सभ्य रूपमा बनाउने काम तपाईँ हामी सबैको हो। यसलाई सुरक्षित भोलिका पुस्तालाई हस्तान्तरण गर्ने कुरा पनि तपाईँ हामी सबैको हो। र विगतका दिनहरूमा भवानीपुरको मेला एउटा जात्रा भर्न आउने, रमाइलो गर्न आउने र साँझ परेपछि झै झगडा गर्ने, लडाइँ गर्ने, होइन, मादक पदार्थहरू सेवन गरेर हुल हल्दङ्गा गर्ने त्यस्तो परम्परा हिजो हामीले थियो, त्यसलाई तोडेर अहिले अत्यन्तै मर्यादित र एउटा सांस्कृतिक रूपमा यसलाई संरक्षित गरेर अगाडि बढाउने हेतुले विगत वर्षदेखि देवदह नगरपालिकाले यसमा आफ्नो प्रत्यक्ष संलग्नता छ। हामी यो वर्ष पनि यसलाई यो बजार अहिले धेरै राम्ररी व्यवस्थापन भएको छ। यो बुद्ध मावली, कोलिया राज्य बुद्ध मावली विकास क्षेत्रले यसको व्यवस्थापन गरेको छ। म यो व्यवस्थापक सिङ्गो टिमलाई मैले हार्दिक आभार भन्न चाहन्छु। हामी देवदहमा छौँ। देवदहको यो सम्पत्ति, यसलाई संरक्षण गर्ने तपाईँ हामी सबैको कर्तव्य हो। यसलाई व्यवस्थित तरिकाले अगाडि बढायौँ भने यहाँ पर्यटकीय हिसाबले सबैको राम्रो हुन्छ। अब यहाँ अहिले हाम्रा धेरै जसो पसलहरू छन्, व्यवसाय भएको छ। अहिलेको अवस्थामा आर्थिक अत्यन्तै जर्जर अवस्थामा पुगेको छ, आर्थिक मन्दी भएको छ। बन्द व्यापारहरूले हुन नसकेर व्यापारीहरू निराश भएर आफ्ना पसलहरू बन्द गरेर हिँड्न पर्ने अवस्था छ। थोरै भए पनि, 2-3 दिन भए पनि यसले एउटा सकारात्मक ऊर्जा प्राप्त हुनेछ। व्यापारी साथीहरूलाई सानो भए पनि व्यापार बिजनेसबाट पनि केही फल प्राप्त हुनेछ। हामी बेला भर्न आउने साथीहरूलाई पनि रमाइलोको साथै यहाँ नाचगान आदि इत्यादि विभिन्न खालका संस्कृति, थारू संस्कृति, मगर संस्कृति, गुरुङ संस्कृति लगायतका बाहुनहरूका संस्कृति, सबै खालका संस्कृतिहरूको एकै ठाउँमा बेजोड रूपमा प्रस्तुत गरेर हाम्रो संस्कृति के थियो, कस्तो छ, अहिले के भइरहेको छ भन्ने कुराको पनि ज्ञान भएर यहाँहरूले भोलि यसलाई इतिहासमा विगतलाई हामीले आज जसरी सम्झिरहेका छौँ, आजको दिनलाई पनि भोलिका पिँढीहरूले सम्झने गरी यो मेलालाई व्यवस्थापन गरौँ। र यहाँ हामीसँग धेरै कलाकार साथीहरू हुनुहुन्छ। कलाकार साथीहरूले आफ्नो कलाको माध्यमद्वारा यो देवदह यो क्षेत्रलाई आम नागरिकहरूको दिल दिमागमा रहने गरी उहाँहरूले कलाको क्षेत्रबाट उहाँहरूले यो देवदहको प्रचार प्रसार गर्नुहुनेछ। यो भवानीपुर मेलाको होइन महत्त्व बारेमा जानकारी गराउनुहुनेछ। यो पनि एउटा अहिलेको युवाहरूमा कला संस्कृति कस्तो खालको हुनुपर्छ, कसरी कलालाई संरक्षण गर्न सकिन्छ, संस्कृतिलाई कसरी संरक्षण गर्न सकिन्छ, भाषालाई कसरी संरक्षण गर्न सकिन्छ, यो विषयको यो बहस छलफल आगामी हामीले 3 दिनको कार्यक्रम गराइरहेका छौँ। आगामी वर्षहरूमा हामीले यो संस्कृति संरक्षणको निम्ति, भाषा संरक्षणको निम्ति, वेशभूषा संरक्षणको निम्ति हरेक अलग अलग उसमा हामीले यसलाई छलफल गर्नेछौँ, बहस गर्नेछौँ। त्यहाँबाट आएका निचोडहरूले हामीले नगरपालिकाले त्यही अनुसारको नीति तथा कार्यक्रम बनाएर हामी यो क्षेत्रको विकास र सम्वर्धन गर्न चाहन्छौँ। यसलाई पर्यटकीय रूपमा विभिन्न बुद्धसँग सम्बन्धित बौद्धिस्टहरूको यो धर्मस्थल पनि, यो पवित्र तीर्थस्थल पनि हो। यहाँको माटो बिक्री हुन सक्छ। यहाँका हरेक यी रुखमा रहेका पात पतिङ्गरहरूलाई विदेशीहरूले आएर यो एउटा गौतम बुद्धको भूमिको जन्म माइती मावली स्थल, ससुराली स्थलको यो भूमिको मट्टीलाई पनि उहाँहरूले आफ्नो मुलुकमा लिएर गएर बुद्धको यो त माया, त्यो चिनो भनेर उहाँहरूले ग्रहण गर्ने यो अवस्था छ। यसलाई हामी सबैले यहाँ आउने पर्यटकहरूलाई सम्मान गरौँ, सत्कार गरौँ, उहाँहरूसँग दुर्व्यवहार नगरौँ। उहाँहरू भनेको हाम्रो जीवनको एउटा पर्यायवाची हो। उहाँहरू सबैलाई, विदेशबाट आउने नागरिकहरूलाई हाम्रो कला संस्कृति साहित्यबाट परिचित बनाएर देवदहलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा अगाडि बढाउँ। म यो मेला भर्न आउनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यो अनुरोध गरेर फेरि पनि अब हाम्रो म धेरै बोलिनँ, किनभने आजको कार्यक्रममा विशेष प्रस्तुतिहरू पनि छन्।